नेपाली कंग्रेसले लामो समयको छलफलपछि इलामका 10वटा स्थानीय तहमा आसन्न निर्वाचनका लागि प्रमुख उपप्रमुखहरूको उम्मेद्वारको छनौट गरिसकेको छ। दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनका लागि सबै नगरपालिका र गाउँपालिकामा प्रमुख उपप्रमुखको उम्मेद्वार चयन गरेको र चुनावी कार्यक्रममा नेपाली कंग्रेस लागिसकेको नेपाली कंग्रेसका जिल्ला कोषाध्यक्ष विष्णु कार्कीले बताउनुभयो।
सबै गाउँपालिका, सबै नगरपालिकाहरूमा प्रमुख उपप्रमुखदेखि लिएर वार्ड अध्यक्ष र वार्ड सदस्यहरूको चाहिँ उम्मेदवारी छनौट गरिसकेको छ र नेपाली काङ्ग्रेसले चाहिँ गाउँसम्म प्रचार प्रसार अभियान सुरु गरिसकेको छ र उम्मेदवारहरूलाई प्रचार प्रसार अभियानको मार्फत चाहिँ जनता माझ पुर्याउनको निम्ति अभियान सुरु गरिसकेको छ।
त्यस्तै नेकपा एमाले इलामले जिल्लाका 10वटा स्थानीय तहमा प्रमुख र उपप्रमुखको उम्मेद्वारको टुङ्गो लगाएको छ। आकांक्षी धेरै भएपछि जिल्ला तहबाट उम्मेद्वार छान्न नसकेर प्रमुख र उपप्रमुखको उम्मेद्वारको टुङ्गो जेठ 9 गते राति प्रदेश कमिटिले लगाएको हो। एमाले प्रचार समिति इलामका सचिव नवराज शङ्करका अनुसार 10वटै तहका प्रमुख र उपप्रमुखको उम्मेदवारी घोषणासँगै सम्पूर्ण कार्यकर्ता चुनावी प्रचार प्रसारका लागि गाउँ गाउँ पुगेका छन्।
एमाले इलामले इलाम जिल्लाका सबै स्थानीय तह र स्थानीय तह अन्तर्गतका वडाहरूमा आफ्ना उम्मेद्वारहरूको छनौट गर्ने काम सम्पन्न गरेको छ। इलाम जिल्लाका 4वटा नगरपालिका र 6वटा गाउँपालिका तथा 81वटै वडाहरूमा हामीले हाम्रो पार्टीको तर्फबाट स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूको छनौट गर्ने काम सम्पन्न गरिसकेका छौँ र छनौट भएका उम्मेद्वारहरू सबै पार्टीका स्थानीय नेता कार्यकर्ताहरूको साथमा अहिले जनताको बीचमा, मतदाताहरूको बीचमा आफ्नो पक्षमा मत माग्नको लागि तल घर दैलो कार्यक्रममा रहनु भएको छ विभिन्न स्थानहरूमा।
माओवादी केन्द्रले पनि इलाममा सबै स्थानीय तहका लागि उम्मेद्वारको टुङ्गो लगाइसकेको छ।
हामीले इलाम जिल्लाका 6वटा गाउँपालिका र 4वटा नगरपालिकामा सम्पूर्ण प्रमुख उपप्रमुखदेखि लिएर वार्डसम्म उम्मेदवारीहरू टुङ्ग्याइसकेको स्थिति र अहिले हाम्रा सम्पूर्ण उम्मेदवारीहरू मतदाताको घर घरमा गइरहेको स्थिति छ।
इलाममा 3 ठूला राजनीतिक दलको उम्मेदवारी घोषणासँगै चुनावी गतिविधि बढेको छ। गाउँ गाउँमा विकास र समृद्धिका नारा बोक्दै दलका नेता, कार्यकर्ता तथा स्वयं उम्मेदवारी दिएका उम्मेद्वारहरू नै चुनावी प्रचार प्रसारमा लागिसकेका छन्। न्यूज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।